सो welcome traders, यदि तपाईहरुले यो भिडियो मजाले लास्टसम्म हेर्नुभयो, विदाउट एनी सेकेन्ड स्किप गरेर हेर्नुभयो भने तपाईले आफ्नो फियरलाई के गर्नुहुन्छ भन्दा कन्ट्रोल गर्नुहुन्छ। र मलाई धेरैजना ट्रेडरहरूले म्यासेज गरेर पनि सोध्छन् कि दाइ मलाई ब्रोकरमा बाई सेल बटन क्लिक गर्ने बेला मलाई डर लाग्छ, म डराई डराई ट्रेड इन्ट्री गर्छु है, मलाई ट्रेड लिने बेला डर लाग्छ, म एकदम नै डराउँछु, म एभ्री ट्रेडमा मेरो के हुन्छ भन्दा लो कन्फिडेन्स हुन्छ, म छिटै टिपी हिट हुनुभन्दा अगाडि नै ट्रेड एक्जिट गरिदिन्छु है, यसको सोल्युसन के होला त, यस्तो कुरोहरूमा कसैले कुरो पनि गर्दैन, मलाई यसको सोल्युसन एउटा दिन्न, कसरी फियरलाई कन्ट्रोल गर्ने, मलाई धेरै फियरले एफेक्ट गरिरहेछ मेरो ट्रेडिङमा भनेर मलाई धेरैले क्वेसन पनि गर्छन्, how to control fear in trading भनेर है। सो यो भिडियोमा म तपाईँहरूलाई मैले कसरी आफ्नो फियरलाई कन्ट्रोल गरेको हो। अब सबै बिगिनर ट्रेडर, म पनि सुरुमा ट्रेड लिने बेला डराउँथेँ, मलाई पनि ट्रेड लिने बेला डर लाग्थ्यो, जहाँ मैले 50 पिप्सको प्रफिट हेर्थेँ भन्नाले जहाँ म $50 के लगाउँथेँ भन्दा टिपी लगाउँथेँ, म $10 पनि प्रफिट हेर्थेँ, इमिडिएट ट्रेड कट गरिदिन्थेँ। सो यो नर्मल हो, सबै बिगिनर ट्रेडरहरूलाई सुरु सुरुमा ट्रेड लिने बेला डर लाग्छ, ब्रोकरमा बाई सेल बटन क्लिक गर्ने बेला डर लाग्छ है। सो अब यसको सोल्युसनतिर जानु पर्यो। अब म तपाईँहरूलाई भन्नेछु कसरी फियर कन्ट्रोल गर्नुपर्छ। सो अब सबभन्दा सुरुमा बुझौँ फियरले ट्रेडरलाई कसरी एफेक्ट गर्छ त। सपोज एउटा के छ भन्दा एउटा राम भन्ने एउटा के छ भन्दा ट्रेडर छ है। सपोज आज के हो भन्दा मन्डे हो। अब मन्डेमा गोल्डमा के छ भन्दा रामको बायस के छ भन्दा बुलिस छ। रामले सोचिरहेछ मन्डे गोल्ड माथि नै जान्छ, रामले बाई इन्ट्री गर्ने सोचिरहेछ र रामले के निकालेछ भन्दा उसको बाई इन्ट्री गर्न उसको के छ भन्दा एउटा इन्ट्री एरिया छ, एउटा के छ इन्ट्री एरियालाई नै हामी के भन्छौँ भन्दा न्यारेटिभ भन्छौँ कि जहाँदेखि हामी ट्रेड लिन खोज्छौँ, कुन एरियादेखि हामी ट्रेड लिन खोज्छौँ त्यसलाई नै हामी न्यारेटिभ भन्छौँ, त्यसलाई नै हामी इन्ट्री एरिया भन्छौँ है। सपोज रामको यो के हो भन्दा यो एउटा के हो भन्दा यो सपोर्ट अथवा एफबिजी कुनै पनि की लेभल यो त्यो उसको के हो भन्दा न्यारेटिभ हो। अब प्राइस के आयो भन्दा रामको के आयो भन्दा न्यारेटिभमा आयो है। अब रामले खोजिरहेछ कि मलाई आफ्नो यो प्राइस सपोर्टमा आयो भने, यो एफबिजीमा आयो भने, यो अर्डर ब्लक यो की लेभलमा आयो भने मलाई मार्केटमा बाई पोजिसन मलाई के गर्नु छ भन्दा ओपन गर्नु छ। तर जहाँ उसको न्यारेटिभमा प्राइस आउँछ अब उसको माइन्डमा डिफ्रेन्ट कुरोहरू आउँछ कि भन्नाले म यहाँ बाई गर्दा ठिक होला त, मार्केटले मलाई ट्र्याप हान्न सक्छ, मैले बाई गरेँ भने स्टप लस हिट भयो भने मेरो अझै लस हुन्छ, प्रिभियसमा पनि लस भएकै छ यार, कति म लस गर्नु, यो ट्रेड मेरो डाइरेक्सनमा जान्छ कि जाँदैन, मलाई यो ट्रेड हल्का लो प्रोभाबिलिटी लागिरहेछ, टिपी हिट हुन्छ कि हुँदैन, मलाई लाग्दैन मेरो टिपी हिट हुन्छ होला, मलाई लागिरहेछ मेरो एसएल नै हिट हुन्छ, मैले यहाँ बाई गरेँ भने कि यो मैले ट्रेन्डलाई फलो गरेको छु त, कि मेरो यहाँ मेरो एनालाइसिस रङ छ, डिफ्रेन्ट अनेक थरी कुरोहरू उसको माइन्डमा के आउँछ भन्दा आउँछ। र त्यही डिफ्रेन्ट कुरोहरू जुन माइन्डमा खेलिन्छ नि त्यति बेला ट्रेडरमा के जेनेरेट हुन्छ भन्दा फियर जेनेरेट हुन्छ। अब एट लास्ट अब राममा के छ भन्दा फियर छ, प्राइस नेरेटिभमा आयो, तर एट लास्ट के गर्नु छ रामलाई त प्रिभियसमा पनि उसको लस भएको छ, रामलाई त आफ्नो प्रिभियस लस पनि रिकभर गर्नु छ, एट लास्ट उसलाई पैसा पनि कमाउनु छ, किनभने सबै ट्रेडरको गोल के हुन्छ एट लास्ट पैसा कमाउनु नै हुन्छ, लस रिकभर गर्नुहुन्छ। राम सपोज ड्रोडाउनमा होला, उसलाई ड्रोडाउन रिकभर गर्नु छ, त्यही भएर उसले डराई डराई पनि ब्रोकरमा के गरिदिन्छ भन्दा बाई बटन मानौँ के गरिदियो भन्दा क्लिक गरिदियो है। उसले यहाँ के गरिदियो भन्दा बाई पोजिसन उसले के गरिदियो भन्दा ओपन गरिदियो है। रामले डराई डराई पनि बाई पोजिसन के गरिदियो भन्दा ओपन गरिदियो। तर त्यो ट्रेडमा उसले त डराई डराई ट्रेड एक्जिट ए भन्नाले ट्रेड इन्ट्री गराएछ है। त्यो ट्रेडमा उसको के हुन्छ भन्दा एकदम नै के हुन्छ भन्दा लो कन्फिडेन्स हुन्छ। कुन मोटिभमा उसले डराई डराई त ब्रोकरमा बाई सेल बटन क्लिक गरिदियो, मानौँ एक्सनेसमा ऊ ट्रेडिङ गर्छ भनिसकेपछि उसले डराएर मलाई आफ्नो लस रिकभर गर्नु छ, पहिला पनि लस भएको भइसक्यो है, लस रिकभर गर्नु छ, पैसा कमाउनु छ, त्यो मोटिभमा उसले डराएर पनि रामले बाई बटन के गरिदियो भन्दा ब्रोकरमा क्लिक गरिदियो। तर त्यो ट्रेडमा उसको एकदम नै के हुन्छ भन्दा लो कन्फिडेन्स हुन्छ। अब यो लो कन्फिडेन्सले सिधै के गर्छ भन्दा ट्रेडरको इमोसनमा के पार्छ भन्दा एफेक्ट पार्छ। कसरी इमोसनमा एफेक्ट पार्छ भन्दा सपोज यो के हो भन्दा रामको न्यारेटिभ हो, उसले त यता के गर्यो लङ पोजिसन ओपन गर्यो, उसले यहाँ तल के लगायो भन्दा एसएल लगायो, उसले यहाँ माथि के लगायो भन्दा आफ्नो टिपी लगायो। अब के हुन्छ भन्दा प्राइस माथि त गयो, तर अचानक ठुलो ठुलो है, अचानक ठुलो ठुलो बेरिस क्यान्डल मार्केटले बनाइरहेको छ, उसको अगेन्स्टमा ठुलो ठुलो मार्केटले यसरी बेरिस क्यान्डल बनाइरहेछ। प्राइस फेरि जहाँ उसले बाई गरेको थियो प्राइस फेरि फर्केर कस्ट टु कस्ट प्राइस त्यहीँ आइरहेछ। ठुलो ठुलो यस्तो ठुलो ठुलो एउटै क्यान्डल यत्रो ठुलो ठुलो क्यान्डल मार्केटले बनाइरहेछ। यो अगेन्स्टको मुभ, अगेन्स्टको एउटा सार्प मुभले है उसलाई फियर, उसमा के जेनेरेट गर्छ भन्दा फियर जेनेरेट गर्छ। लास्टमा ऊ यहीँ डराएर के गरिदिन्छ भन्दा ट्रेड एक्जिट गरिदिन्छ है। सो फियरकै कारण ट्रेडरहरू डराएर के गर्छन् भन्दा ट्रेड एक्जिट गर्छन्। र धेरैजना ट्रेडरहरूले यस्तो पनि फेस गर्छन्, प्राइस उसको नेरेटिभमा आयो, अब धेरैजना सोच्दा सोच्दै दिमागमा डिफ्रेन्ट, अब यहाँ ट्रेड लिँदा ठिक होला कि नहोला, एनालाइसिस रङ हुनसक्छ, यो हुनसक्छ, पहिला पनि लस भएको छ, यो त्यो सोच्दा सोच्दै उनीहरूले आफ्नो नेरेटिभमा इन्ट्री लिँदैन, लास्टमा प्राइस के भइदिन्छ भन्दा माथि गइदिन्छ। अब माथि लिने ट्रेड लिने सोच्छन्, माथि जब ट्रेड लिन्छन् पुल ब्याकले एसएल खाएर माथि गइदिन्छ है। सो ट्रेड यता फियरले एउटा कुरो ट्रेड मिस गराउँछ र अर्को के गराउँछ भन्दा अर्ली एक्जिट ट्रेडिङमा गराउँछ। र तपाईँले धेरैचोटि यस्तो पनि त कन्डिसन फेस गर्नुभएको होला है। सपोज तपाईँको नेरेटिभमा प्राइस आयो, दिमागमा अनेक कुरो खेलिरहेछ है, तर त्यो अनेक कुरोले तपाईँलाई ट्रेड लिन डर दिइरहेको छैन, तपाईँले बटन क्लिक गर्ने बेला डर लागिरहेछ, के गर्ने नगर्ने, के गर्ने, ट्रेड लिँदा ठिक होला कि नहोला, त्यो सोच्दा सोच्दै तपाईँको ट्रेड मिस भइदियो है। अब प्राइस माथि गइसक्यो, बिचमा घुस्न खोज्नुभयो, मार्केटले ट्र्याप हानेर मार्केट माथि गइदियो, लस भइदियो, सबै कुरो मिलेको थियो। त्यति बेला एकदम नै ट्रेडर इरिटेट हुन्छ, फ्रस्ट्रेसन हुन्छ। र अर्को फियरले के गर्छ भन्दा एउटा अर्ली एक्जिट, टिपी हिट हुनुभन्दा अगाडि नै अर्ली एक्जिट फियरले गराउँछ, एउटा ट्रेड मिस गराउँछ, अर्को अर्ली एक्जिट के गराउँछ भन्दा फियरले गराउँछ। किनभने फियरले सिधै लो कन्फिडेन्स जेनेरेट गर्छ। अर्को कुरो लो कन्फिडेन्सले सिधै इमोसनमा के पार्छ भन्दा ट्रेडरको एफेक्ट गर्छ। सो यदि हामीले फियरलाई कन्ट्रोल गऱ्यौँ भने हाम्रो हरेक ट्रेडमा हाम्रो कन्फिडेन्स पनि हायर हुन्छ। कन्फिडेन्स हायर भयो भने हामी ट्रेडलाई होल्ड गर्न सक्छौँ, हामीलाई डर लाग्दैन है। सो फियर एकदम नै इम्पोर्टेन्ट हुन्छ, फियरलाई कन्ट्रोल गर्नुपर्छ है। सो फियर भनेको दुई टाइप्सको हुन्छ। टाइप अफ फियर भनेको एउटा बिफोर इन्ट्री फियर हुन्छ, एउटा के हुन्छ भन्दा बिफोर इन्ट्री के हुन्छ भन्दा फियर हुन्छ, र अर्को के हुन्छ भन्दा आफ्टर इन्ट्री फियर हुन्छ। भन्नाले यो कुन फियर हो त? यो ट्रेड लिनुभन्दा अगाडिको फियर हो। यसले के गर्छन् भन्दा यो फियरको कारण धेरैजना ट्रेडरहरू ट्रेड मिस गर्छन्। अब ट्रेड त मिस भयो, सपोज यिनीहरूलाई एउटा राम भन्ने ट्रेडरलाई के गर्नु छ त, यता बाई गर्नु त, तर डरले डराएर उसले यता बाई गर्न सकेन, एज अ यो $100 उसले बाई गर्न सकेन, प्राइस हल्का माथि त गयो। अब उसले यहाँ बिचमा अब प्राइस माथि गएकै उसलाई लाग्छ, अब उसले के गर्नु लागेको भन्दा $105 यता के गरिदियो भन्दा बाई गरिदियो। बाई गरिसक्यो, हल्का माथि त गयो, एसएल के थियो भन्दा यहाँ थियो, एसएल यसरी मार्केटले के रहेछ भन्दा खाएर लास्टमा के गरिदियो भन्दा मार्केट माथि गइदियो। सो यो कन्डिसन बिफोर इन्ट्री फियर भन्नाले ट्रेड लिनुभन्दा अगाडिको डर, दिमागमा डिफ्रेन्ट कुरो खेलिन्छ, मार्केटले मेरो एसएल खायो भने के हुन्छ है, त्यो एसएल खानुको डरलाई हामी के भन्छौँ भन्दा बिफोर इन्ट्री फियर भन्छौँ। आफ्टर इन्ट्री फियर भनेको त्यही हो, यस्तो रिजेक्सनहरूसँग डराउने, पुलब्याकसँग डराउने, बाई गर्नुभयो अचानक मार्केटले ठुलो ठुलो क्यान्डल तपाईँको अगेन्स्टमा बनाइरहेछ, अगेन्स्टको मुभसँग डराउनेलाई हामी आफ्टर फियर भन्छौँ। भन्नाले ट्रेड लिइसकेपछि लाग्ने डर, एउटा के हुन्छ भन्दा ट्रेड लिनुभन्दा अगाडि डर, अर्को के हुन्छ भन्दा ट्रेड लिइसकेपछि डर। अब सुरुमा कुरा गरौँ बिफोर इन्ट्री, ट्रेड लिनुभन्दा अगाडिको डरलाई के गर्ने भन्दा कसरी कन्ट्रोल गर्ने। यो कन्ट्रोल गर्न अब यो ट्रेडरहरू किन डराउँछन् भन्दा यता सपोज प्राइस नेरेटिभमा आयो, बाई गर्ने कि नगर्ने, अब मार्केटले मलाई ट्र्याप हान्न सक्छ कि स्टप लस हिट हुने डरलाई हामी के भन्छौँ भन्दा बिफोर इन्ट्री, ट्रेड लिनुभन्दा अगाडिको डर, ट्रेड लिनुभन्दा अगाडिको फियर, बिफोर इन्ट्री फियर भन्छौँ। अब एभ्री टाइम धेरै ट्रेडरहरूको माइन्डसेट के हुन्छ भन्दा एभ्री टाइम इन्स्टिट्युसन्सहरूले ट्रेडरहरूलाई ट्र्याप हान्छ, मैले बाई गरेँ मार्केटले मेरो यसरी एसएल खायो भने मैले त त्यही बुझाएको छु, मार्केटले ट्र्याप माथि ट्र्याप हान्छ, म आफै एउटा लिक्विडिटीको ट्र्यापमा परेँ भने त्यस्तो सोच्छ बिफोर। किनभने उसले प्रिभियसमा पनि ऊ ट्र्यापमाथि ट्र्याप फसेकै, ऊ ट्र्यापमा फसेको हुन्छ, मार्केट उसलाई प्रिभियसमा पनि अनेक ठाउँ ट्र्याप हानेको हुन्छ भन्नाले स्टप लस हिट गरेर हुन्छ, त्यही भएर उसलाई फेरि इन्ट्री लिन बिफोर इन्ट्री फियर हुन्छ। भन्नाले प्रिभियसमा पनि मार्केटले एसएल खाएको छ, योपालि पनि खान सक्छ भन्ने हुन्छ है। तर यो बिफोर इन्ट्री फियरलाई हटाउन तपाईँहरूलाई आफ्नो के गर्नुपर्छ भन्दा नेरेटिभलाई भन्नाले आफ्नो इन्ट्री एरियालाई इम्प्रुभ गर्नु। जहिले पनि यो दुईवटा गोल्डेन रुल म तपाईँहरूलाई एउटा इन्ट्री र एउटा एक्जिटको दुईवटा गोल्डेन रुल तपाईँहरूलाई म के गरिरहेको छु भन्दा प्रोभाइड गरिरहेको छु। यो रुल तपाईँहरू के गर्नु भन्दा फलो गर्नु, एक महिना जर्नल बनाउनु, रिजल्ट तपाईँहरूको आँखै अगाडि हुन्छ है। हामीलाई जहिले पनि त्यस्तो ठाउँमा इन्ट्री लिनुपर्छ जहाँ सबैजना ट्रेडरहरू डराउँछन्, जहाँ मार्केटमा फियर हुन्छ, फियर एरियामा जहिले पनि हामीलाई ट्रेड लिनुपर्छ। प्लस नो इन्ट्रेस्ट एरियामा जहिले पनि हामीलाई के गर्नुपर्छ भन्दा बाई सेल गर्नुपर्छ र एक्जिट त्यस्तो ठाउँमा गर्ने हो इन्ट्रेस्ट एरिया जहाँ सबैजना ट्रेडरहरूमा के छ, कन्फिडेन्स छ, सबैजना ट्रेडरहरूलाई लागिरहेछ अब यहाँदेखि मार्केट माथि गइ नै दिन्छ, त्यस्तो एरियामा प्राइस आउने बित्तिकै ट्रेड के गरिदिनु भन्दा कन्ट्रोल गरिदिनु पर्यो। नो फियर एरिया यो तपाईँहरू भित्तामा टाँस्दा पनि हुन्छ। सबै ट्रेडरले ट्रेड त्यस्तो ठाउँमा लिनुपर्छ जहाँ ट्रेडरहरू डराओस्, उनीहरूमा फियर होस्, मार्केटले एसएल खान सक्छ भन्ने फियर होस्। फियर एरियामा नो इन्ट्रेस्ट एरियामा के गर्नुपर्छ भन्दा बाई सेल गर्नुपर्छ। तपाईहरुले सुन्नुभएको होला है, buy the fear sell the fear भन्ने। र ट्रेड एक्जिट तपाईहरुलाई जहिले पनि त्यस्तो ठाउँमा गर्नु पर्यो जहाँ सबैजनाहरू ट्रेड लिनेमा इन्ट्रेस्ट हुन्छन्, उनीहरूमा फियर हुँदैन। जहाँदेखि प्राइस प्रिभियसमा पनि ठुलो र्याली दिएको हुन्छ, प्रिभियसमा पनि यति पिप्सको मुभ दिएको हुन्छ, प्रिभियसमा पनि ट्रेडरहरूलाई पैसा दिएको हुन्छ, त्यस्तो मुभमा त्यस्तो ठाउँमा आउने बित्तिकै इमिडिएट के गर्नुपर्छ भन्दा ट्रेड कट गरिदिनुपर्छ। अब यसको एउटा एक्जाम्पल म के गरिरहेको छु भन्दा प्रोभाइड गरिरहेको छु। ट्रेड त्यस्तो ठाउँमा लिने जहाँ धेरैजना ट्रेडरहरू डराउँछन् ट्रेड लिने बेला। एउटा म के दिन्छु भन्दा एउटा प्राइस एक्सनको के दिन्छु एक्जाम्पल दिन्छु, अर्को के दिन्छु भन्दा आइसिटीको एक्जाम्पल दिन्छु है। सुरुमा प्राइस एक्सनमा ट्रेडरहरूले त्यस्तो ठाउँमा बाई गर्नु पर्यो। मानौँ मार्केटले यो एउटा रेजिस्टेन्स हो, रेजिस्टेन्सको ब्रेकआउट दियो, यहाँको इन्ट्री गर्छन्, बायर्स इन्ट्री गर्छन् नि त, बायर्स इन्ट्री गर्छन्, यिनीहरूको एसएल के हुन्छ यहाँ तल हुन्छ। मार्केटले एसएल खायो, अर्कोचोटि पनि यहाँ के गर्यो मार्केट माथि गयो, यो रिइन्ट्री हुन्छ यो बायरहरूको, मार्केटले यहाँ पनि एसएल खाइरहेछ। अब तेस्रोचोटि यता मार्केटले निस्किँदा खोज्दा यता तपाईँलाई के गर्नुपर्छ भन्दा बाई गर्नु पर्यो, एसएल तपाईँको यहाँ हुनु पर्यो, टिपी के गर्नु पर्यो भन्दा लगाउनु पर्यो, कम्पलसरी एसएल त लगाउनु पर्छ है। सो यस्तो ठाउँमा तपाईँले बाई गर्नुभयो। अब यहाँ के हुन्छ भन्दा ट्रेडरमा फियर हुन्छ, किनभने अलरेडी दुईचोटि सपोज यहाँ जसले बाई गरेको थियो -$100, यहाँ जसले बाई गर्यो फेरि -$100 भयो। अब तेस्रो टाइम पनि त बाई गर्ने चोटि, त्यस्तो टाइम पनि बाई गर्न धेरैचोटि धेरै ट्रेडरहरू डराउँछन् नि त। एकचोटि त ट्रेडरहरूलाई लाग्छ ल ठिकै छ मार्केट एसएल खाएर पनि जान सक्छ। सो जब एसएल खाएर गएको हेरेर फेरि रिइन्ट्री हान्छन्, अर्कोचोटि पनि ट्र्याप हान्यो भने इमिडिएट कसैले ट्रेड लिन्छ नि त भन्नु। तपाईँको भर्खरै $100 लस भयो, अब इमिडिएट तपाईँले ट्रेड लिनुहुन्छ, ट्रेड त तपाईँले इमिडिएट लिनुहुन्न नि त। कुनै पनि ट्रेडरको भर्खरै $100, अर्कोचोटि पनि $100 लस भयो, अब फेरि उसले बाई साइड त जाँदैन नि त, ट्रेडरहरू डर हुन्छ एक त, कतिले त आफ्नो बायस पनि स्विच गरिदिन्छन् है। सो यस्तो ठाउँमा तपाईँलाई बाई गर्नु पऱ्यो जहाँ मार्केट अलरेडी एक दुईचोटि है, मिनिमम दुईचोटि, फोकस अफ नम्बर 2, मिनिमम दुईचोटि मार्केटले के गरेको होस् भन्दा बायसलाई ट्र्याप हानेको होस् र त्यस्तो ठाउँमा तपाईँले के गर्नु पर्यो भन्दा बाई गर्नु पर्यो। किनभने त्यस्तो ठाउँमा त्यो एउटा ह्युमनको नेचर हो, धेरैजना हामी मान्छेहरू डराउँछन्। एकचोटि यस्तो हुन्छ, सपोज एकचोटि तपाईँ अफिस जाँदै हुनुहुन्छ, तपाईँ काममा जाँदै हुनुहुन्छ, तपाईँ एकचोटि जानुभयो र बिरालोले के गर्यो भन्दा एउटा बिरालो, कारो बिरालोले के गरिदियो भन्दा बाटो काटिदियो र त्यो दिन सपोज तपाईँ सन्डे अफिस जाँदै हुनुहुन्थ्यो, कारो बिरालोले बिचमा के गरिदियो भन्दा तपाईँको बाटो काटिदियो र त्यो दिन तपाईँको एकदम नै नराम्रो गयो। अब तपाईँहरूको ध्यान त जान्छ ए बिरालोले बाटो काटेको थियो दिन यस्तो गयो, तर त्यति बेला एक्सेप्ट हुँदैन कि माइन्डले ए यो त हावा कुरा हो, यो एउटा के हो भन्दा सुपरस्टिसन हो, यस्तो केही पनि हुँदैन, बिरालोले बाटो काट्दा कहाँ दिन बिग्रिन्छ त भन्ने। यो सपोज राम भन्ने एउटा मान्छे छ, ऊ सन्डे अफिस गइरहेको थियो, बिच बाटोमा बिरालोले बाटो काटिदियो, सपोज सन्डे थियो, अब उसको त्यो दिन नै नराम्रो गयो, तर उसले त्यति बेला बिरालोलाई उसले के दिँदैन भन्दा दोष दिँदैन। सेकेन्ड दिन फेरि मन्डे ऊ बाटो गइरहेको थियो, गइरहेको थियो, फेरि बिरालोले बाटो काटिदियो है। भनिसकेपछि उसको यो दिन पनि नराम्रो गयो। अब उसलाई के लाग्छ यार यस्तो हुँदो रहेछ, हिजो पनि नराम्रो गयो है, अथवा अस्ति काटेको थियो आज पनि जहाँ बिरालोले बाटो काटिरहेछ, मेरो दिन नै नराम्रो गइरहेछ। अब तेस्रोचोटि के हुन्छ भन्दा जहाँ बिरालोले बाटो काट्यो कि त ऊ रुक्छ है, अर्को मान्छे के गरोस् भन्दा जाओस्, कि त उसले आफ्नो बाटो के गरिदिन्छ भन्दा चेन्ज गरिदिन्छ, किनभने उसलाई आफ्नो दिन के गर्नु छैन भन्दा बिगार्नु छैन। त्यो भनेको एउटा ह्युमनको नेचर हो है। र ह्युमनको नेचर हामीले बुझ्दा केही पनि कुरो हामी दुई दिनसम्म हामी कन्टिन्यू हुन्छ, दुईचोटि, फोकस अन नम्बर 2, दुईचोटि कन्टिन्यू हुन्छ भनिसकेपछि तेस्रोचोटिले हाम्रो इमोसनलाई एकदम नै धेरै के पार्छ भन्दा एफेक्ट पार्छ। सेम त्यो के के हुन्छ भन्दा मार्केटमा हुन्छ, जहाँ मार्केटले दुईचोटि सपोज तपाईँलाई मार्केटमा लङ पोजिसन ओपन गर्नु छ र मार्केटले जहाँ दुईचोटि बायसलाई ट्र्याप हान्यो, दुईचोटि अलरेडी तपाईँको लस भइसक्यो भने तेस्रोचोटि तपाईँ ट्रेड लिन खोज्नु हुँदैन। जस्तो प्र्याक्टिकल लाइफमा तपाईँ तेस्रोचोटि फेरि त्यो बिरालो काट्ने बित्तिकै फेरि माथि जान खोज्नु हुँदैन, फेरि ट्राभल गर्न खोज्नु हुँदैन, कि त रुट चेन्ज गरिदिनुहुन्छ, कि त वेट गर्नुहुन्छ, कि अर्को मान्छे के होस् भन्दा पास गरोस् है। सेम त्यही हुन्छ है। सो यता हामीलाई सबै ट्रेडरलाई के गर्नुपर्छ भन्दा बाई गर्नुपर्छ है। तपाईँको बायस मार्केटमा मिलाएको छ तर तपाईँको एउटा नेरेटिभ नै रङ भयो भने कुनै पनि फाइदा हुँदैन। मार्केटको डाइरेक्सन तपाईँको मिलाएको छ है, तपाईँले इन्ट्री गर्ने एरियै रङ भइदियो भने एसएल खाएर मार्केट गइदियो, के फाइदा भयो त? मार्केटको डाइरेक्सन तपाईँले फाइन्ड गरेको भएन, तपाईँको डाइरेक्सन त फाइन्ड गर्नुभयो, यति मेहनत गरेर मार्केटको डाइरेक्सन फाइन्ड गर्नुभयो, तर लास्टमा के भइदियो, लस भइदियो, के मतलब भयो त? सेम यही फोकस अन 2 नम्बर, मिनिमम दुईचोटि तपाईँलाई कुनै पनि पेयरमा, गोल्ड मात्रै होइन, तपाईँ जुन पनि पेयर ट्रेड गर्नुहुन्छ, इन्डिसेस ट्रेड गर्नु कि क्रिप्टो करेन्सी ट्रेड गर्नु, तपाईँ आफै हेर्नु, आफै चार्ट खोलेर हेर्नु। जब तपाईँ आफै चार्ट खोलेर हेर्नुहुन्छ मार्केटले मोस्ट अफ टाइम त्यस्तो ठाउँदेखि नै माथि जान्छ जहाँ मार्केट अलरेडी दुईचोटि बायसले ट्र्याप हाना हुन्छ अनि मार्केट माथि जान्छ। तर आजकल धेरैजना ट्रेडरहरूले के फोकस गर्छन्, यदि मार्केटलाई माथि जानु छ market need sellers, stop loss हेर्नेतिर गइदिन्छन्। तर स्टप लस हेरेर हामीलाई ट्रेड गर्नु हुँदैन है। सपोज तपाईँले के फोकस गर्नु, स्टप लस भन्दा पनि यो दुईवटा गोल्डेन रुल, यो गोल्डन इन्ट्री एक्जिट रुल वालमा टाँस्दा हुन्छ, त्यस्तो ठाउँमा इन्ट्री गर्ने जहाँ फियर हुन्छ। अब यता फियर पनि हुन्छ किनभने दुईचोटि एसएल खाएको छ र यता इन्ट्रेस्टेड पनि हुँदैन नि त ट्रेड लिने बेला, किनभने जसले यहाँ बाई गरेर लस, जसले यहाँ बाई गरेर लस भयो, यता बायरहरू पनि इन्ट्रेस्टेड हुँदैन नि त तेस्रोचोटि बाई गर्ने। त्यस्तो ठाउँमा हामीलाई जहिले पनि बाई गर्नुपर्छ, buy and sell the fear है। र एक्जिट, यसको इक्जाम्पल मैले त बुझाएँ, अब एक्जिटको इक्जाम्पल म तपाईँहरूलाई यहाँ बुझाइरहेको छु। सपोज तपाईँले यहाँ के गर्नुभयो भन्दा, यता तपाईँले के गर्नुभयो भन्दा लङ पोजिसन यता के गर्नु भन्दा ओपन गर्नुभयो। अब यता एउटा के छ भन्दा रेजिस्टेन्स छ नि त। अब यो रेजिस्टेन्समा एक त धेरै ट्रेडरहरू एक्टिभ हुन्छन्। अब तपाईँले के गर्नु पर्यो, यो रेजिस्टेन्स कुनै पनि त्यस्तो प्राइसमा सपोज यता एफबिजी छ, अर्डर ब्लक छ, अब आइसिटीको पनि इक्जाम्पल दिन्छु। यतै रेजिस्टेन्समा प्राइस आउनुभन्दा अगाडि चाहे त्यो पिप्स डिक्रिज भयो, तपाईँलाई यतै के गरिदिनुपर्छ भन्दा ट्रेड एक्जिट गरिदिनुपर्छ, किनभने यो त्यस्तो एरिया हो जहाँ धेरैजना ट्रेडरहरू है बाइङ साइड होस् कि सेलिङ साइड इन्ट्रेस्टेड हुन्छ नि त। किनभने जसलाई बाई गर्नु छ रेजिस्टेन्समा हल्का रिजेक्सन हेरेर स्टप लस माथि हेरेर पनि त लिक्विडिटी बायर ट्र्याप ट्रेडिङ गर्नेहरू बाई पोजिसन के गर्छन् भन्दा ओपन गर्छन्। सो ट्रेड त्यस्तो ठाउँमा लिने जहाँ धेरैजना ट्रेडरहरू डराउँछन् ट्रेड लिने बेला, जहाँ प्रिभियसमा पनि मार्केटले ट्र्याप हाने हुन्छ, जुन मैले यो इक्जाम्पल तपाईँहरूलाई दिएको छु। र ट्रेड एक्जिट त्यो ठाउँमा गर्ने जहाँ धेरैजना रिटेल ट्रेडरहरू एक्टिभ हुन्छन्, बाई सेल गर्नु उनीहरूमा इन्ट्रेस्ट हुन्छ। सो यो दुईवटा रुललाई आफ्नो ट्रेडिङमा एप्लाई गर्नु, एक महिनासम्म ट्रेड लिनु, 30 मात्रै तपाईँहरूले ट्रेड लिनु, यो दुईवटा रुल एप्लाई गरेर है तपाईँको ट्रेडिङमा एकुरेसी हेर्नु, आफ्नो एउटा विन रेट हेर्नु। तपाईँले जर्नलले नै तपाईँलाई भनिदिन्छ तपाईँले कतिसम्म ट्रेडिङ इम्प्रुभ गर्नुभयो भनेर। यो रुलमा फोकस गर्नुभयो। र धेरैजना ट्रेडरहरू अहिले ए यो नेरेटिभ मिलेको छैन, यता लिक्विडिटी हेर्नु पर्थ्यो, यहाँ लिक्विडिटी छ, त्यहाँ लिक्विडिटी छ, यहाँ एसएल छ, त्यहाँ एसएल छ, यहाँ ट्रेन्ड लाइन छ, यो लिक्विडिटी, यो एफबिजी, यो अर्डर ब्लक, यो एसएनआरको ठाउँमा तपाईँहरूले यो दुईवटा गोल्डन रुलमा फोकस गर्नुभयो, यस्तै यस्तै एरियामा इन्ट्री गर्नुभयो भने इम्प्रुभमेन्ट तपाईँहरूको अगाडि हुन्छ। मैले पनि यसरी नै इम्प्रुभ गराएको छु र तपाईँहरूले पनि इम्प्रुभ गर्न सक्नुहुन्छ है। र आइसिटीको इक्जाम्पल पनि, अब आइसिटी ट्रेडरले support and resistance completely ignore गर्छन्, सपोर्ट एन्ड रेजिस्टेन्सको चार्ट हेर्दैनन् है। तर आइसिटी ट्रेडरले सपोज जुन आइसिटी ट्रेडरले जुन एउटा एफबिजी हेर्छ, प्राइस यो एफबिजीमा, अब यो एफबिजी त म एउटा तपाईँलाई क्वेसन गर्छु, तपाईँ एउटा आइसिटी ट्रेडर हो, अब यो एफबिजी के तपाईँले मात्रै हेरेको हो, यो अर्डर है, यो सपोज यो अर्डर ब्लक पनि यहाँ छ, यहाँ यो इम्ब्यालेन्स भयो, यो कुनै पनि एफबिजी अर्डर ब्लक इम्ब्यालेन्स त्यो तपाईँले मात्रै हेरेको होइन, तपाईँ साथसाथै कति थाउजन्ड्स अफ आइसिटी ट्रेडरले पनि त त्यो एफबिजी हेरेर हुन्छ कि आखा तपाईँको मात्रै एफबिजीमा गएको होइन कि तपाईँको ब्रोकरमा मात्रै त्यो एफबिजीको फर्मेसन भएको छ, होइन नि त। सो जुन एफबिजी, जुन अर्डर ब्लक, जुन तपाईँको इन्ट्री मोडल हुन्छ आइसिटीमा, जुन इन्ट्री प्याटर्न हुन्छ त्यो तपाईँको मात्रै होइन है। जुन स्ट्राटेजी तपाईँ आइसिटीमा फलो गर्नुहुन्छ त्यो तपाईँको मात्रै होइन, तपाईँ साथसाथै थाउजन्ड्स अफ रिटेल ट्रेडरको पनि त हो। अब तपाईँले के कुरा गर्नु पर्यो भन्दा सपोज यता मार्केटले के गराछ भन्दा मार्केटले यता के गर्यो भन्दा इआरएल लियो, एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, यहाँ के छ भन्दा एउटा एफबिजी छ। अब के गर्नु पर्यो, यो एफबिजीमा तपाईँलाई लङ पोजिसन ओपन गर्ने होइन। अब यहाँ जसले ट्रेड लिन्छन् उनीहरूको एसएल, आइसी ट्रेडरको एसएल के हुन्छ भन्दा यहाँ हुन्छ, यो प्रोटेक्टेड लो तल हुन्छ, यिनीहरूको टिपी के हुन्छ यहाँ हुन्छ। अब तपाईँले के वेट गर्नु पर्यो भन्दा यो एफबिजीमा, यो इन्टर्नल रेन्ज लिक्विडिटी, यो एफबिजीमा है सपोज प्राइस यसरी माथि गयो, जसले पनि बाई गरेका छन् मार्केटले तिनीहरूलाई के गरोस् भन्दा निकालोस्। त्यसपछि तपाईँलाई के गर्नु छ, लोवर टाइम फ्रेमको 1 मिनट ग्यापमा के गरिदिनु पर्यो भन्दा इन्ट्री गरिदिनु पर्यो। यसरी आइसिटी ट्रेडरलाई ट्रेड लिनुपर्छ, किनभने तपाईँलाई ट्रेडिङमा एउटा सक्सेसफुल बन्नु छ भनिसकेपछि तपाईँलाई अरूभन्दा आफूलाई डिफ्रेन्ट बनाउनु पर्यो है, अरूभन्दा आफूलाई डिफ्रेन्ट बनाउनु पर्यो। तपाईँले सुन्नुभयो होला only 1%, less than 1% make money trading है। ट्रेडिङमा लेस देन 1%ले के गर्छन् भन्दा पैसा कमाउँछन्। सो त्यही भएर तपाईँलाई 1%मा पढ्नु छ भनिसके आफूलाई डिफ्रेन्ट बनाउनु पर्यो है। म्याट्रिक्सलाई फलो गर्ने होइन, जुन एफबिजी, जुन अर्डर ब्लक, जुन इन्ट्री प्याटर्न मार्केटले बनाउँछ है त्यो तपाईँको मात्रै होइन भनेर तपाईँलाई के गर्नुपर्छ भन्दा बुझ्नुपर्छ है। सो प्राइस एक्सन ट्रेडरले यसरी बाई गर्ने हो, आइसिटी ट्रेडरले यसरी बाई गर्ने हो। सो आइसिटी ट्रेडरले कसरी प्राइस एक्सनको चार्ट हेर्ने त्यो पनि मैले यति भिडियोमा भनेको छु। सो आइसिटी ट्रेडरले यदि प्राइस एक्सनको चार्ट हेरेर भने जे पनि गर्नु तपाईँको आइसिटी इम्प्रुभ हुँदैन, किनभने मार्केटले 99% टाइम पनि ब्याङ्कको फुटप्रिन्टलाई फलो गर्ने, सेन्ट्रल ब्याङ्कलाई फलो गर्नेहरू पनि 99% टाइम एभ्री डे आइसिटी ट्रेडरहरूले लस सफर गर्छन् है। त्यो पनि तपाईँहरूलाई बुझ्नु पर्यो है। म एउटा प्राइस एक्सन ट्रेडर हो, म मार्केट साइकोलोजी ट्रेडर हो, प्राइस एक्सन कन्फ्लुएन्समा इन्ट्री गरे पनि सबै भिडियोमा भनेको छु प्राइस एक्सनले तपाईँलाई 99% अफ टाइम ट्र्याप हान्छ। र म तपाईँहरूलाई भन्छु आइसिटीले पनि तपाईँलाई 99% टाइम ट्र्याप हान्छ, किनभने प्राइस एक्सन ट्रेडरको स्टप लस पनि मार्केट मेकर्सहरूको लागि के हो भन्दा अर्डर्स हो, आइसिटी ट्रेडरको स्टप लस पनि मार्केट मेकरको लागि अर्डर नै हो। मार्केटले प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हान्छ, एसएल खान्छ, आइसिटी ट्रेडरहरूलाई माया गर्छ है।
एउटा इन्स्टिट्युसन्सकै सन्तानहरू हो है। आइसी ट्रेडर भन्ने त्यस्तो हुँदैन, मार्केटले कसैलाई दया माया मार्केटले गर्दैन है। सो यो दुईवटा रुलमा तपाईँले हिँड्नुभयो भने है, एक त यसको मेरिट्सहरू भन्नाले यसको फाइदाहरू के हो, तपाईँले इन्ट्री गर्ने बित्तिकै तपाईँको सिधै टिपी के हुन्छ भन्दा हिट हुन्छ, सानो सानो पुल ब्याक आउँछ, तपाईँले यस्तो कन्डिसन फेस गर्नु हुँदैन। इन्ट्री लिनुभयो मार्केट कस्ट टु कस्टमै तपाईँको यसरी बसिरहेको छ, माथि जाने खोजेको छैन, तपाईँले ट्रेड लिनुभयो मार्केट साइडवेज भइदियो, यस्तो कन्डिसनमा तपाईँहरू के गर्नुहुन्न भन्दा फस्नुहुन्न है। यसको धेरै फाइदा छ, जुन फाइदाहरू यो भिडियोभन्दा पनि तपाईँ आफै एप्लाई गर्नु, आफै तपाईँ हेर्न सक्नुहुन्छ यो दुईवटा कुरो। र अर्को कुरो, एभ्री टाइम इन्स्टिट्युसन्सहरूले तपाईँलाई ट्र्याप हान्दैन, यो माइन्डसेट तपाईँहरूको हुनु पर्यो। एभ्री टाइम इन्स्टिट्युसन्सले तपाईँलाई ट्र्याप हान्दैन है। जस्तो तपाईँले के गर्नु, यो सपोर्टमा तपाईँलाई बाई गर्नु छ, तर तपाईँलाई लागिरहेछ बाई गऱ्यो भने एसएल खायो भने इन्स्टिट्युसन्सले के गर्ने त? अब एभ्री टाइम तपाईँको 5 रुपियाँ खाना इन्स्टिट्युसन्सहरूले 5 लाख तिरेर प्राइसलाई तल झार्दैन है। धेरै कम मान्छेले यो भनाइलाई बुझ्छ है, तर त्यो तपाईँ बुझ्नु, जुन रिटेल ट्रेडरको स्टप लस हुन्छ त्यो एकदम नै कम हुन्छ है। रिटेल ट्रेडरको स्टप लसमा मार्केट हिँड्ने होइन, इन्स्टिट्युसनको स्टप लस हिट भइरहेछ, टिपी हिट भइरहेछ, मार्केटमा प्रफिट बुकिङ भइरहेछ, त्यसरी मार्केट हिँड्ने हो। एउटा इन्स्टिट्युसनको कम्पिटिटर अर्को इन्स्टिट्युसन हुन्छ। त्यही भएर डिफ्रेन्ट वेब सिरिजमा जस्तो स्क्याम 1992 भयो, त्यहाँ हर्षद मेहताको के थियो कम्पिटिटर अर्को इन्स्टिट्युसन्स थियो कि थिएन? एउटा इन्स्टिट्युसन्सको एनिमी अर्को इन्स्टिट्युसन्स हुने कम्पिटिटर है। त्यही भएर एउटा इन्स्टिट्युसन्सले यतातिर पैसा कमाइरहेछ भने अर्कोले लस गरेर आउँछ। त्यही त तपाईँ वेब सिरिजमा हेर्नुहुन्छ है। सो वेब सिरिज मात्रै हेरेर हुँदैन, त्यसलाई बुझ्नु पनि पऱ्यो नि त। सो यसरी बुझ्नु, एभ्री टाइम रिटेल ट्रेडरको 5 रुपियाँ खाना इन्स्टिट्युसन्सहरूले 5 लाख तिरेर है, 5 करोड तिरेर प्राइस तल झार्दैन। मार्केट कसरी मुभ हुन्छ त्यो पनि बुझौँ। जुन रिटेल ट्रेडरहरूले सेल गर्छन्, जुन स्टप लस सपोज रिटेल ट्रेडरहरूले $100 यहाँ सेल गर्यो, जुन एसएल उनीहरूले लगाइरहेछ, यो एक्चुअलमा यो एसएल के हुने भन्दा बाई अर्डर हुने है। सपोज यो एसएल के छ भन्दा $105 छ। सपोज यता इन्स्टिट्युसन्सहरूलाई वान है, सपोज इक्जाम्पल दिएको 100वटा इन्स्टिट्युसन्सहरूलाई बाई अर्डर प्लेस गर्नु छ, तर रिटेल ट्रेडरको एसएल पनि यहाँ छ, रिटेल ट्रेडरको एसएलदेखि 10वटा बाई अर्डर आइरहेछ। भनिसकेपछि जुन ठाउँमा इन्स्टिट्युसन्सहरूलाई यो $105 इन्स्टिट्युसन्सहरूलाई जुन ठाउँमा 100वटा बाई अर्डर प्लेस गर्नु थियो, त्यहाँ इन्स्टिट्युसन्सहरूले 90वटा बाई अर्डर मात्रै प्लेस गर्छन् र 10वटा बाई अर्डर कहाँदेखि आउँछ? रिटेल ट्रेडरको एसएलदेखि आउँछ। सो रिटेल ट्रेडरको स्टप लसले खालि इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट प्रोभाइड मात्रै गर्ने हो, यो तपाईँ बुझ्नु। त्यही भएर म तपाईँहरूलाई भन्छु स्टप लस हेरेर ट्रेडिङ गर्नु हुँदैन। प्रफिट त हुन्छ, कन्सिस्टेन्सी मेन्टेन हुँदैन। Profit head and shoulder trade गर्नु, डिफ्रेन्ट चार्ट प्याटर्न ट्रेड गर्नु, प्रफिट सबै कुरोले दिन्छ, संसारको सबै इन्डिकेटरले तपाईँलाई प्रफिट दिन्छ, तर मेन गोल कन्सिस्टेन्सीमा हुनु पर्यो। Trading is not about making money है। सो यो 10वटा बाई अर्डर कहाँदेखि आइरहेछ? रिटेल ट्रेडरको एसएलदेखि आइरहेछ। सो जुन ठाउँमा 100वटा बाई अर्डर प्लेस गर्न इन्स्टिट्युसन्सहरूलाई मानौँ 1000 रुपियाँ लाग्छ भने त्यही ठाउँमा इन्स्टिट्युसन्सहरूलाई यहाँ खालि के लाग्छ भन्दा 90 भन्नाले 900 रुपियाँ मात्रै लाग्छ नि त, किनभने 10वटा buy order as a retail ट्रेडरको stop लसदेखि आइरहेछ। सो रिटेल ट्रेडरको स्टप लसले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई डिस्काउन्ट मात्रै प्रोभाइड गर्ने। आफै बुझ्नु, जुन ठाउँमा तपाईँको 100 रुपियाँ लाग्छ त्यहाँ तपाईँको 90 रुपियाँ मात्रै लाग्छ है, जुन ठाउँमा तपाईँको 1000 रुपियाँ लाग्छ त्यहाँ तपाईँको 900 रुपियाँ मात्रै लाग्छ। अब इन्स्टिट्युसन्सको के हुन्छ भन्दा क्वान्टिटी मिलियन्स अफ डलरमा हुन्छ नि त, बिलियन्समा हुन्छ नि त। खालि इक्जाम्पल पो मैले दिएको 100 है, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, 900 रुपियाँ भनेर है। सो फाइनेन्सियल इन्स्टिट्युसन्सले किन ट्र्याप हान्छन्? फाइदा छ, डिस्काउन्ट पाउँछन्, त्यही भएर ट्र्याप हान्छन्। तर एभ्री टाइम ट्र्याप हुँदैन। त्यही भएर गोल्डले तपाईँले सिम्पल गोल्डकै कुरा गर्ने भए यो एउटा रेजिस्टेन्सदेखि प्राइस तल झऱ्यो, रेजिस्टेन्स सपोर्टमा कन्भर्ट हुँदा पनि यहाँदेखि गोल्डले इजिली 100देखि 200 पिप्सको पनि मुभ दिएको हुन्छ। ट्रेन्ड लाइनदेखि पनि गोल्डले 200-300 पिप्सको मुभ दिएको हुन्छ। एकदम नै बेसिक नलेजमा गोल्डले ठुलो ठुलो स्विङ ट्रेड दिएको हुन्छ है। यो सपोर्टमा प्राइसले के गरिरहेछ? होल्ड गरिरहेछ, टाइम पास गरिरहेछ, एसएल तल छ, मार्केट यसरी माथि गएको पनि हेर्नुहुन्छ। धेरैचोटि मार्केटले ट्रेडरहरूको एसएल नखाएर पनि मार्केट माथि गएको हेर्नुहुन्छ, किनभने एभ्री टाइम इन्स्टिट्युसन्सले रिटेल ट्रेडरको 5 रुपियाँ खान 5 लाख तिरेर प्राइस तल झार्दैन। यता सपोज यता मानौँ जुन पनि रिटेल ट्रेडरले जसले बाई गरिरहेछ है, यता के भयो भन्दा यता रिटेल ट्रेडरले जसले पनि यहाँ बाई गरिरहेछ, यहाँ उनीहरूको के गयो भन्दा एसएल गयो। तर यो ठाउँमा रिटेल ट्रेडरले बाई गरेर यो ए पोइन्टदेखि बी पोइन्टसम्म मार्केट ट्राभल गरेको हो त? होइन। यता यो इन्स्टिट्युसन्स वानले पो बाई गरेर यहाँसम्म यहाँ इन्स्टिट्युसन ट्र्याप भएको छन्। बाई गर्दा यो सेल अर्डर हो है, इन्स्टिट्युसनको यो सेल। सो जुन पनि इन्स्टिट्युसन्सलाई अर्को बाई गर्नु चाहिँ यति धेरै सेल अर्डर यिनीहरूले पाइरहेछन्। सो कुनै पनि इन्स्टिट्युसन्सहरूलाई बाई गर्नु छ then it sellers है। तपाईँलाई के कुरो सामान किन्नु छ भने चाहिँ सामान बेच्ने पनि त मान्छे चाहिन्छ है। सो अर्को इन्स्टिट्युसन्सहरूले सपोज यहाँ 1 मिलियन सेल अर्डर परिरहेछ है, अर्को इन्स्टिट्युसन्सहरूले बाई गर्नु छ भनिसकेपछि तिनीहरूलाई पनि त 1 मिलियन बाई गर्नु छ भनिसकेपछि तिनीहरूलाई 1 मिलियन सेल अर्डर चाहिन्छ। यहाँ 1 मिलियन सेल अर्डर आइरहेछ। अर्को पावरफुल इन्स्टिट्युसन्सहरूले इमिडिएट के गरिदिन्छ भन्दा बाई गरिदिन्छ। सो इन्स्टिट्युसन्सहरू ट्र्याप भएर मार्केट हिँड्ने हो। जहाँ रिटेल ट्रेडरहरू ट्र्याप हुन्छ, त्यहाँ इन्स्टिट्युसन्सहरू पनि के हुन्छ भन्दा ट्र्याप हुन्छ, किनभने रिटेल ट्रेडरले बाई गरेर सपोर्टदेखि दुई तिनवटा क्यान्डल मार्केटले बनाउँदैन। रिटेल ट्रेडरहरूले सेल गरेर सपोर्ट भयो, एफभिजी भयो, अर्डर ब्लक भयो, डिफ्रेन्ट की लेभल्स भयो, मार्केट स्ट्रक्चर जोन्सहरू भयो, त्यहाँदेखि मार्केटले दुई तिनवटा क्यान्डलहरू बनाउँदैन। जति पनि मार्केटमा मुभहरू हुन्छ, क्यान्डलहरू प्रिन्ट हुन्छ, सबै फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले के गर्ने हो भन्दा बनाउने हो। सो जरुरी छैन एभ्री टाइम के गर्छ भन्दा मार्केटले तपाईँलाई ट्र्याप नै हान्छ भन्ने जरुरी छैन। र अर्को बिफोर इन्ट्री फियरलाई कन्ट्रोल गर्न तपाईँलाई रिस्क म्यानेजमेन्ट बुझ्नु पर्यो। लास्ट हो, कन्ट्रोल गर्न तपाईँले के बुझ्नु पर्यो भन्दा रिस्क म्यानेजमेन्ट के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। रिस्क म्यानेजमेन्ट भन्नाले सपोज तपाईँको एकुरेसी खालि के छ भन्दा 40% के छ भन्दा तपाईँको एकुरेसी छ। तपाईँ गोल्ड ट्रेडिङ गर्नुहुन्छ, गोल्डमा तपाईँ 0.10 लटमा ट्रेड गर्नुहुन्छ, तपाईँको टिपी के हुन्छ 55 पिप्सको टिपी हुन्छ, 15 पिप्सको तपाईँ गोल्डमा एसएल लिनुहुन्छ। तपाईँको स्ट्राटेजीको एकुरेसी 40% छ, तपाईँको जस्तो पनि जे होस्, स्ट्राटेजी होस्, सेटअप होस्, इन्ट्री लेभल होस्, 40% छ। सपोज तपाईँले 10वटा ट्रेड लिनुभयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 7, 8, 9, 10 है। पहिलो ट्रेडमा तपाईँको $15 गयो, दोस्रो ट्रेडमा पनि $15 गयो, तेस्रो ट्रेडमा तपाईँको $55 आयो, चौथो ट्रेडमा $15, फेरि तपाईँको के गइरहेछ भन्दा $15 गइरहेछ है। फर्स्ट ट्रेड लस भयो, सेकेन्ड ट्रेड लस भयो, थर्ड ट्रेडमा प्रफिट भयो है। तर यो के हो भन्दा तपाईँले यहाँ 1:3 RR है क्याप्चर गर्दै हुनुहुन्छ। 1:3 RRमा तपाईँले फोकस गर्नुपर्छ। In order to be a profitable consistent trader 1:2 होइन, मसँग यति वर्षको एक्सपिरियन्स छ, म भनिरहेको छु 1:3मा तपाईँहरू के गर्नु भन्दा काम गर्नु, जम्प गर्दा हुन्छ। सुरुमा 1:2 लिनु, तर जतिसम्म सजिलो हुन्छ 1:3मै बिगिनरहरूले सुरुदेखि नै फोकस गरेको भए के हुन्छ भन्दा राम्रो हुन्छ। किनभने 1:2 ट्रेड गर्नुहुन्छ, तपाईँको माइन्डसेट पनि 1:2मा बसिदिन्छ। एउटा फुल टाइम ट्रेडर र पार्ट टाइम ट्रेडरको साइकोलोजी, मनी म्यानेजमेन्टमा जमिन आसमानको फरक हुन्छ। त्यही भएर म तपाईँलाई भनिरहेको छु 1:3मा गोल्ड ट्रेडिङ गर्नुहुन्छ भने के गर्नु, 1:3मा गोल्डमा फोकस गर्नु। गोल्ड यस्तो पेयर हो है, गोल्डले दिन्छ पनि, गोल्डले एकैछिनमा लिन्छ पनि है। सो यो कुरा गोल्ड ट्रेडिङ गर्दै हुनुहुन्छ भने 1:3 तपाईँलाई क्याप्चर गर्नु पऱ्यो। गोल्ड यस्तो पेयर हो, दिने भए गोल्डले मजाले दिन्छ, लिने भए पनि गोल्डले मजाले लिन्छ है। सो तपाईँले बुझ्नु पऱ्यो, गोल्ड ट्रेडिङ गर्नुहुन्छ 1:3 RR तपाईँको मिनिमम नै हुनु पऱ्यो है। सो पहिलो ट्रेड $15 गयो है, 15 पिप्सको एसएल छ है, 0.10 लटमा $15 गयो। नेक्स्ट ट्रेडमा पनि $15 गयो, third trade profit, fourth trade loss, fifth trade पनि के भयो भन्दा लस, मानौँ छवटा ट्रेड पनि लस भयो, 1 2 3 4 5वटा। अब तपाईँले यहाँ के गर्नु, प्रफिट गर्नुभयो, प्रफिट गर्नुभयो। सपोज यता के भयो भन्दा लस भयो, फेरि तपाईँले प्रफिट गर्नुभयो। टोटल यहाँ के भइरहेछ भन्दा कतिवटा लस छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा लस छ, 6 लस छ, 4 के छ भन्दा विन छ। भन्नाले 6 भनेको यो के भन्दा सपोज मानौँ 60% तपाईँको के हो भन्दा लस रेट हो है, र 4% तपाईँको के हो भन्दा विन रेट हो। अब आफै बुझ्नु है, अब यो इम्पोर्टेन्ट हुन्छ। अब 1:3 RR को इम्पोर्टेन्स तपाईँहरूले इजिली, अब गोल्डको लागि 55 पिप्स केही पनि होइन है, गोल्डले विदाउट सेसन पनि 55 पिप्स इजिली दिन्छ। त्यही भएर भन्छु गोल्ड यस्तो पेयरहरू दिने भए मजाले दिन्छ है। सो गोल्डले विदाउट सेसन पनि गोल्डको लागि 55देखि 100 पिप्स गोल्डको लागि केही पनि होइन है। सो तपाईँले बुझ्नु पऱ्यो। सो अब तपाईँको के भइरहेछ भन्नाले 60% तपाईँको लस रेट भयो, 5-4वटा ट्रेड विन गर्नुभयो भन्नाले 40% तपाईँको विन रेट भयो। 6वटा लसमा भन्नाले तपाईँको के हुन्छ भन्दा 15 × 6 है। अब 15 × 6 भनेको तपाईँको के हुन्छ भन्दा यहाँ $90 तपाईँको लस भइरहेछ। अब 4वटा जित्नुभयो, ट्रेड विन गर्नुभयो भन्नाले 55 × 4 तपाईँको कति हुन्छ त हेर्नु, $220। तपाईँको यो $220 तपाईँको के हो भन्दा प्रफिट हो है। तपाईँले 6वटा ट्रेडमा जुन लस गर्नुभयो $90 तपाईँको लस भयो। अब तपाईँले हेर्नु 1:3 RRमै तपाईँको लस भइरहेछ, लससँग डराउनु भएन। तपाईँले केमा फोकस गर्नुभयो, रिस्क रिवार्ड रेसियोमा तपाईँले के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ। तपाईँलाई डराएर ट्रेड एक्जिट गर्नु हुँदैन। अब एक्जिट त तपाईँसँग भइहाल्छ जुन म कुरा गर्छु। अब आफ्टर इन्ट्री फियर कन्ट्रोल गर्नुभयो भने मात्रै तपाईँले 55 पिप्ससँग आफ्नो ट्रेड होल्ड गर्न सक्नुहुन्छ, नत्र डराएर हल्का रिजेक्सनमै ट्रेड एक्जिट भइदिन्छ है। सो रिस्क म्यानेजमेन्ट यदि तपाईँले कम्पलसरी 1:3 RR नै लिनुभयो भने हेर्नु, 6वटा ट्रेड तपाईँले लस गर्नुभयो भने $90 लस भयो, 4वटा खालि विन गर्नुभयो भने $220 आउँछ। सो $220 माइनस 90 गरिदियो भने 120 है, $130। अब $130देखि है मैले ब्रोकरेज पनि हटाइदिएँ, मानौँ मैले $10 ब्रोकरेज हटाइदिएँ भने $120 तपाईँले 6वटा लगातार हेर्नु, तपाईँले लगातार दुईवटा लगातार तपाईँले 6वटा पनि 3-4वटा पनि ट्रेड लस गरिदिनु भयो भने डराउनु हुँदैन।
धेरै ट्रेडरहरू फर्स्ट ट्रेड उनीहरूको लस भयो, सेकेन्ड ट्रेड लस भयो, लगातार 3वटा ट्रेडमा उनीहरूको एसएल हिट भइरहेछ, उनीहरूमा डराउँछन्। अब उनीहरूले 2-3 दिन ट्रेडै लिँदैनन्, कतिले ट्रेडै इग्नोर गरिदिन्छन् है। तर ट्रेड इग्नोर गर्नु भएन, फोकस अन रिस्क म्यानेजमेन्ट है, फोकस अन आरआरमा 1:3 आरआरको इम्पोर्टेन्स एकदम नै धेरै आयो हुन्छ। जति पनि कन्सिस्टेन्ट प्रोफिटेबल फुल टाइम ट्रेडरहरू छन् सबैले गोल्डमा 1:3 आरआर के गर्छन् भन्दा एम गर्छन् है। सो यो भयो। सो अब म कुरा गर्छु आफ्टर इन्ट्री फियर। ट्रेड लिइसकेपछि फियरलाई कसरी कन्ट्रोल गर्ने। एउटा के हुन्छ, सबभन्दा ठुलो यसलाई कन्ट्रोल गर्न मनी म्यानेजमेन्ट गर्नुपर्छ। मनी म्यानेजमेन्ट के हो यो तपाईँले बुझ्नुभयो भने तपाईँको आफ्टर इन्ट्री फियर हेर्नु एकदम नै के भइदिन्छ भन्दा गइदिन्छ है। यो मनी म्यानेजमेन्ट बुझ्न मेरो प्लेलिस्टमा जानु, प्लेलिस्टमा गएर मनी म्यानेजमेन्टकै के छ भन्दा प्लेलिस्ट छ भन्नाले त्यसमा क्लिक गरेर दुईवटा मैले मनी म्यानेजमेन्टमा भिडियो हालेको छु, त्यो भिडियोज तपाईँहरूले हेर्नु भयो भने तपाईँलाई आफ्टर इन्ट्री फियर तपाईँको जान्छ है। र अर्को कुरो आफ्टर इन्ट्री फियर कन्ट्रोल गर्न के गर्नुपर्छ भन्दा जब म मनी म्यानेजमेन्ट जब म फलो गर्दिनँ थिएँ त्यति बेला म जर्नलमा अलरेडी लेखेर सपोज प्राइस यता के भइरहेछ भन्दा तल यसरी झरिरहेछ, यहाँ के छ एउटा एफबिजी छ, यहाँ एउटा के छ भन्दा रेजिस्टेन्स छ, मैले यता के गरेँ भन्दा इन्ट्री लिएँ। सो म अलरेडी जर्नलमा लेखिदिन्छु कि ए माथि यहाँ एउटा रेजिस्टेन्स छ, यो रेजिस्टेन्सदेखि रिजेक्सन आउन सक्छ, यहाँदेखि ठुलो ठुलो मेरो अगेन्स्टमा पनि यो रेजिस्टेन्स अथवा यहाँ एफबिजी छ, अर्डर ब्लकदेखि मार्केट तल झर्न सक्छ, म अलरेडी आफ्नो जर्नलमा लेखिदिन्थेँ। सो त्यो मेरो के भइदिन्छ, यो कुरो अलरेडी मैले ट्रेड लिँदा है, ट्रेड लिँदा यहाँ बाई पोजिसन ओपन गर्दा अलरेडी म लेख्थेँ ए माथि यस्तो यस्तो जोनहरू छ, माथि यहाँ एउटा रेजिस्टेन्स छ, माथि यहाँ एउटा अर्डर ब्लक छ, माथि यहाँ एउटा अनमिटिगेटेड के छ भन्दा एफबिजी छ। सो यहाँदेखि मार्केटले फ्युचरमा रिजेक्सन दिन सक्छ, मेरो अगेन्स्टमा राम्रो राम्रो क्यान्डल बनाउन सक्छ। त्यही भएर त रिटेल ट्रेडरहरू यहाँ सेल गर्छन्, त्यही भएर त उनीहरूको एसएल माथि हुन्छ र मार्केट माथि जान्छ। सो अलरेडी म मनी म्यानेजमेन्ट जब म फलो गर्दिनँ थिएँ है, म अलरेडी जर्नलमा लेखिदिन्थेँ, मैले ट्रेड लिएँ कहाँ कहाँदेखि मेरो अगेन्स्टमा मुभ आउन सक्छ त। जस्तो माथि यहाँ के छ भन्दा एउटा रेजिस्टेन्स छ, यहाँ के छ भन्दा अर्डर ब्लक छ, एफबिजी छ, ए यहाँदेखि मेरो अगेन्स्टमा मुभ आउन सक्छ। सो त्यो मेरो एउटा पार्ट अफ प्लान भइदिन्थ्यो, अलरेडी म जर्नलमा लेखिसकेको थिएँ, जर्नल मेरो अगाडिदेखि हुन्थ्यो। सो मलाई त्यति बेला डर लाग्दैन थियो है। बिस्तारै बिस्तारै फियर कन्ट्रोल हुँदै गयो है। सुरुमा मैले आफ्नो फियर यसरी नै कन्ट्रोल गरेँ, त्यसपछि मनी म्यानेजमेन्ट फलो गरेँ, रिस्क म्यानेजमेन्ट फलो गरेँ है। र बिफोर इन्ट्री फियरलाई मैले सुरुमा जब मनी म्यानेजमेन्टमा फलो गर्दिनँ थिएँ है, म के गर्थेँ भन्दा जर्नलमा अलरेडी लेखिदिन्थेँ, बाई गरेँ यहाँदेखि रिजेक्सन आउन सक्छ, सो आएर ठुलो ठुलो रेड क्यान्डल पनि बनाओस्, जेसुकै बनाओस्, कस्ट टु कस्टमा पनि आओस्, म डराएर पोजिसन एक्जिट गरिदिन्थेँ, किनभने त्यो मेरो as a part of plan हुन्थ्यो है। सो तपाईँलाई पनि त्यही गर्नु पऱ्यो। एज अ तपाईँलाई रिजेक्सनसँग डर लाग्छ, डिफ्रेन्ट पुलब्याकसँग डर लाग्छ, तपाईँ पुलब्याकलाई एज अ रिवार्डको रूपमा ट्रिट गर्नु न। पुलब्याक आयो, पुलब्याकमा तपाईँ लट एड गर्न सक्नुहुन्छ। So treat pullbacks as a reward, treat rejection as a reward है। सो म अलरेडी तपाईँ ट्रेड लिनुभन्दा अगाडि जर्नलमा लेख्नु, खालि जर्नलमा बाई मैले यतिमा गरेँ, सेल यतिमा गरेँ, एक्सेल सिटमा यो गर्ने होइन, त्यसले त्यो प्रोफिटेबल ट्रेडरले त्यस्तो गर्दैन है। सो तपाईँले कति ट्रेडमा कमाउनु भयो, यहाँ यति लस भयो, यहाँ यति लस भयो, सबै तपाईँले इयरमा जानुहुन्छ, एक्सनेसले नै तपाईँलाई हेराइदिन्छ है। सो अब तपाईँहरूले के गर्नु पर्यो, अलरेडी जर्नलमा लेख्नु कि यहाँदेखि ठुलो ठुलो रिएक्सन क्यान्डल बन्न सक्छ, फ्युचरमा यहाँदेखि मेरो अगेन्स्टमा मुभ आउन सक्छ। जब तपाईँ अलरेडी जर्नलमा लेख्नुहुन्छ आफै तपाईँको फियर रिड्युस हुन्छ र यसमा मनी म्यानेजमेन्ट कम्बाइन गर्नु, फियर हेर्नु, तपाईँको फियर हराउँछ। यसमा तपाईँले मनी म्यानेजमेन्ट कम्बाइन गर्नुभयो भने, सो मैले आफ्नो मनी म्यानेजमेन्ट प्रोसेसको दुईवटा भिडियो हालेको छु, प्लेलिस्टमा जानु, भिडियो हेर्नु, यो सबै कुरो फलो गर्नु, नेरेटिभमा फोकस गर्नु, जे जे भिडियोमा भने एक दुईचोटि भिडियो हेर्नु, तपाईँको फियर कन्ट्रोल हुन्छ। एक दिनमा जाने होइन, कुनै पनि कुरो एक दिनमा हुँदैन, बिस्तारै बिस्तारै रिजल्ट हेर्नुहुन्छ है। आफ्नो 1 मन्थमै तपाईँले के हेर्नुहुन्छ भन्दा रिजल्ट हेर्नुहुन्छ, एक दिनमा केही पनि कुरो हुँदैन है। सो।